तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र भोलिको दिन अर्थात् 2081 साल फागुन 14 गते बुधबारका दिन त्रयोदशी तिथि महाशिवरात्रि पर्व। आउनुहोस्, यो महाशिवरात्रि पर्वमा हामी भोले बाबाको आराधना, प्रार्थना, पूजा पाठ, विशेषतः मन्त्र जप गर्छौँ नै। त्योभन्दा अलिकति फरक रहेर केही यस्तो उपाय जुन उपायका कारणबाट, एकै उपायका कारणबाट भोले बाबाको कृपा प्राप्ति होस्। जीवनमा अनेक उपाय गरियो होला, तर उपायले भने जस्तो फल दिन सकेन। आउनुहोस्, यो महाशिवरात्रिको दिनमा एउटै महाउपाय जुन उपायका कारणबाट जीवनमा आमूल परिवर्तन सम्भव छ। पहिलो कुरो, यो भोले बाबालाई स्मरणमा राख्ने, भोले बाबाको मन्त्र जप गर्ने, व्रत बस्ने दिन हो। अब भोले बाबालाई खुसी बनाउनका लागि एउटा यस्तो सठिक प्रयोग जुन प्रयोगका कारणबाट परिवर्तन सम्भव हुन्छ, तपाईको जीवनलाई आमूल परिवर्तन गराइदिन्छ। पहिलो कुरा हामीले के बुझौँ भन्दा भोले बाबा, शङ्कर, शिवजी आदि पनि छैन, अन्त्य पनि छैन। भनेको भोले बाबाका सुरुवात पनि छैन, अन्त्य त छँदै नै छैन। सदा सदाका लागि भोले बाबा हुनुहुन्छ। त्यो कारणबाट माता पिताको त कुरै रहेन, भोले बाबाको पिताको माताको त, किनभने कसैको गर्भबाट भोले बाबा जन्मिनु भएको होइन। त्यो कारणबाट त हामी भन्छौँ कि सदा शिव, सधैँका लागि शिव। अब हामीले यो दिनमा यस्तो व्यक्ति खोजौँ जसको माता पिता हुनुहुन्न अथवा टुहुरो बालबालिका। यो दिन जो कोहीले पनि जसको माता पिता हुनुहुन्न, टुहुरो बालबालिका छन्, तिनको सेवा गर्न सकियो भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ। मित्र, धेरै ठुलो कसरत तामझाम गरिरहनु परेन, लाखौँ खर्च पनि गर्नु परेन, तर जसको माता पिता हुनुहुन्न, टुहुरा बालबालिका छन्, असहाय बालबालिका छन्, तिनको सेवा गरौँ। बुझ्नु होला है। खान पाएका छैनन्, खानेकुराको व्यवस्था गरिदिउँ, पढ्न पाएका छैनन्, पढ्ने कुराको व्यवस्था गरिदिउँ, लाउन पाएका छैनन्, लाउने कुराको व्यवस्था गरिदिउँ। आफ्नो गच्छता र क्षमता अनुसार गरेर हेर्नुहोस् मित्र, भोले बाबाको कृपा अवश्य पनि वर्षिन्छ। जीवनमा परिवर्तन भएन भने जस्तो कहिले पनि भएन, तगाराहरू आए जीवनमा, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आयो। हो, सबैको गुनासो यही हो, सधैँ अप्ठ्यारै भयो, सधैँ गाह्रै भयो। हो, यो नरकीय जीवनबाट मुक्तिका लागि पनि हामीले यो कर्म गरौँ। जो बालबालिका साँच्चै दुखी छन्, जसका मातापिता छैनन्, टुहुरा छन्, असहाय छन्, तिनको सेवा गरेर हेर्नुहोस् त। यो दिनमा खानेकुरा दिनुहोस्, अन्नपात दिनुहोस्, लाउने वस्त्र दिनुहोस्, बास दिनुहोस्, पढ्न पाएका छैनन् पढ्ने व्यवस्था गरिदिनुहोस्। तपाईँले आफ्नो गच्छता र क्षमता अनुसार केही न केही गरिदिनुहोस् त्यस्ता बालबालिकाका लागि। तुरुन्त तुरुन्त भोले बाबाको कृपा प्राप्ति हुन्छ मित्र। बुझ्नु होला है, हामीले धेरै गऱ्यौँ पूजापाठ, धेरै व्रत उपवास गऱ्यौँ, तर फल प्राप्ति नभएको जस्तो महसुस हामीलाई भइरहेको हुनसक्छ। तर यो प्रयोग गरेर हेर्नुहोस्, फल प्राप्ति अवश्य पनि हुन्छ। जसले अरूको लागि सोध्छ, दिन दुखी गरिबको लागि सोध्छ, उसको लागि ईश्वरले सोच्नुहुन्छ, भोले बाबाले सोच्नुहुन्छ मित्र। बुझ्नु होला त। यो महाउपाय तपाईँलाई दिए भने यस्तै केही उपायहरू जस्तो तपाईँलाई शत्रु लागेर हैरान छ, भूत प्रेत पिशाच बाधा छ, अथवा शत्रु देखिने नै शत्रुहरू छन्, अथवा शत्रुले अदृश्य प्रयोग गरिरहेको छ, यो दिनमा केही तपाईँले पनि गर्नुहोस् कर्म, अवश्य पनि फल प्राप्ति हुन्छ, शत्रुबाट उन्मुक्ति प्राप्त हुन्छ। शत्रु त्राहिमाम त्राहिमाम गरी भाग्नेछन्। राहु केतु शनि जस्ता भयङ्कर भयङ्कर पाप ग्रहहरू पनि यो उपायद्वारा थरथरी काँप्छन् मित्र। शिवरात्रिको दिन गरिने यो उपाय कस्तो उपाय हो त, आउनुहोस् चर्चा गर्छु। कालो धतुरोको जरा लिएर आउनुहोस्, कालो धतुरोको जरा लिएर आउनुहोस्, त्यसलाई बुटीमा भर्नुहोस्, बजारमा पाइन्छ सानो खोक्रा बुटीहरू, त्यसमा भर्नुहोस् र भोले बाबा समक्ष राखेर ओम नमः शिवाय, ओम नमः शिवाय 108 पटक जप्नुहोस् र त्यो बुटी धारण गर्नुहोस्।
शत्रुबाट मुक्ति प्राप्त हुन्छ मित्र। यसैगरी राहु, केतु, शनि जस्ता ग्रहदोषहरू छन् भने यी ग्रहदोषबाट पनि मुक्ति प्राप्त हुन्छ मित्र। अब स्नानको उपाय दिन्छु। यो दिन ब्रह्म मुहूर्तमा उठेर तपाईँ शरीरमा भस्म लेपन गरेर, भस्म दलेर र केही समय पछाडि त्यो भस्म दलेको 15 मिनट 20 मिनट पछाडि शुद्ध जलले स्नान गर्नुहुन्छ भने छालाका सम्पूर्ण रोगहरू समाप्त भएर जान्छन्। छालाका सम्पूर्ण रोगहरू समाप्त हुन्छन्। भस्ममा, शुद्ध भस्ममा यति धेरै शक्ति हुन्छ। त्यो कारणबाट त भोले बाबाको शरीरमा हेर्नुहोस् त भस्म देख्नुहुन्छ। कारण के त भन्दा भस्ममा शक्ति हुन्छ मित्र। शुद्ध दाउराबाट निर्माण गरिएको भस्म तपाईँले यो दिन त विशेष त धुनी जगाउने चलन छ, रातको समय धुनी जगाउने चलन छ। हो, त्यो धुनी जगाइसकेपछिको जुन राख, जुन भस्म हुन्छ त्यो भस्म घर लिएर आउनुहोस्। एउटा बट्टामा टमक्क कसेर, हावा नछिर्ने गरी कसेर पूजा कोठामा राखिदिनुहोस् र सदैव तपाईँले स्नान गर्दाखेरि यो भस्म दल्ने, 10-15 मिनट बस्ने र त्यसपछि स्नान गर्ने गर्नुहोस्। छालाका कुनै पनि प्रकृतिका समस्याहरू हरण भएर जान्छ, नष्ट भएर जान्छ मित्र। अब यो महाशिवरात्रिको दिनमा हामीले केही कुराहरू याद गर्नुपर्छ। माछा, मासु, लसुन, प्याज, जङ्क फुड, फास्ट फुड जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू पूर्ण रूपमा परहेज गर्नु पर्यो, खानु भएन मित्र। देवाधिदेव महादेवको दिन हो अनि हामी यस्ता प्रकृतिका भोजनहरू जसले शरीरलाई बिगार्छन् त्यस्ता चिजहरू खाइरहेका छौँ भने त कृपा कसरी प्राप्ति हुन्छ र मित्र? बुझ्नु होला, यो दिन दुखी गरिबको सेवामा समर्पित हुने दिन पनि हो, साथमा आफूलाई पनि शुद्ध राख्ने दिन हो। अब भोले बाबालाई तपाईँले पूजापाठ आराधना गरिरहँदाखेरि केही अर्पण पनि त गर्नुहुन्छ यो समय विशेष दिनमा। जस्तो भाङ धतुरो तपाईँ भोले बाबालाई अर्पण गर्दै हुनुहुन्छ भने हामीले हेका के राख्नुपर्छ भन्दा कुनै पनि दिन, शिवरात्रिको दिन मात्रै होइन, कुनै पनि दिन भोले बाबालाई भाङ धतुरो जस्ता चिजहरू अर्पण गर्दै हुनुहुन्छ भने यो घाम अस्ताएपछिको पूजामा, सन्ध्याकालीन पूजामा अथवा रात्रिकालीन पूजामा मात्र अर्पण गर्ने। बुझ्नु होला है, बिहानको पूजामा भोले बाबालाई भाङ धतुरा जस्ता चिजहरू अर्पण नगर्ने, सन्ध्याकालीन पूजामा अथवा रात्रिकालीन पूजामा मात्र अर्पण गर्ने। अब तपाईँलाई लागिरहेको छ शरीरमा अत्याधिक धेरै नकारात्मक ऊर्जा छ, तपाईँको शरीरमा अत्याधिक धेरै नकारात्मक ऊर्जा छ, डिप्रेसन, एन्जाइटी जस्तो शिकार तपाईँ भइरहनु भएको छ, घरमा केही नकारात्मक ऊर्जा भएको जस्तो लाग्छ, शरीरमा केही नकारात्मक ऊर्जा भएको जस्तो लाग्छ। यो हटाउनका लागि, यो कटाउनका लागि पनि महाशिवरात्रि विशेष महत्त्वपूर्ण दिन हो। अब यो रातमा गर्नुहोस् यो प्रयोग। मध्यरातमा तपाईँ सुत्नु भएन है यो रातमा, यदि तपाईँ यो प्रयोग गर्दै हुनुहुन्छ भने त, किनभने मध्यरातमा गर्नुपर्छ। त्यसै कारण मध्यरातसम्म तपाईँले बिछौनामा नजाने, भोले बाबाको आराधना प्रार्थनामै बसिरहने र मध्यरातमा कालो तिल लिनुहोस् र दुई मुठी, दाहिने हात र देब्रे हात दुवै हातमा दुई मुठी कालो तिल लिनुहोस्। पद्मासनमा बस्नुहोस् र दुईटै हात घुँडामा राख्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्र जपिरहनुहोस्। आधी घन्टा, 45 मिनट, 1 घन्टा कति सक्नुहुन्छ जप्नुहोस्। त्यो जपिरहँदा नै तपाईँलाई एउटा ऊर्जा आएको महसुस भइरहेको हुन्छ। यो दिन त्रयोदशी तिथि हो, विशेष भोले बाबाको दिन। अनि हामी आधी घन्टा, 45 मिनट, 1 घन्टा त हामीले यो प्रयोग गऱ्यौँ, मन्त्र जप्यौँ। अब एक किसिमको ऊर्जा आएको जस्तो महसुस तपाईँलाई त्यतिखेर नै भइसकेको हुन्छ तत्कालै। अब तत्पश्चात तपाईँ त्यहाँबाट उठ्नुहोस्, त्यो दुई मुठी कालो तिललाई घरको उत्तर पश्चिमको कुनामा मिल्काइदिनुहोस् अथवा फ्लस गरिदिनुहोस् र हात गोडा धोएर बिछौनामा जानुहोस्। भोलिपल्टबाट नयाँ ऊर्जाको आगमन तपाईँको शरीरमा भएको महसुस हुन्छ। डिप्रेसन, एन्जाइटी जस्ता नकारात्मक ऊर्जाहरू हरण भएको महसुस हुन्छ मित्र। तपाईँलाई नकारात्मक ऊर्जा शरीरमा छ भन्ने लागिरहेको छ भने शिवरात्रिको यो महारात्रिमा तपाईँले यो प्रयोग गर्न सक्नुभयो भने अवश्य पनि शरीरका नकारात्मक ऊर्जाहरू हरण भएको महसुस हुन्छ। भोले बाबाको कृपा प्राप्ति भएको महसुस हुन्छ मित्र।
बुझ्नु होला है, धन सम्पत्ति वैभव ऐश्वर्य सम्पूर्ण कुराको लालसा छ, चाहना छ। यो दिनमा भोले बाबालाई उखुको रस अर्पण गर्न सकियो भने सर्वाधिक उत्तम। उखुको रस मिलेन भने जलमा सक्खर घोलेर भोले बाबालाई ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा अर्पण गर्नुहोस्। अवश्य पनि सम्पूर्ण फल प्राप्ति हुन्छ नै, चौतर्फी लाभ भएको महसुस हुन्छ। शरीरको रोग निर्मूलीकरणका लागि भोले बाबालाई यो दिन घिउ अर्पण गर्नुहोस्। शुद्ध गाईको घिउ यदि अर्पण गर्नुहुन्छ भने रोग व्याधिबाट उन्मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। यो विशेष भोले बाबाको समय भएको कारणले गर्दाखेरि केही उपायहरू, एउटा महा उपाय बताएँ भने साथै अरू उपायहरू तपाईँलाई दिएको छु। तपाईँको कस्तो प्रकृतिको समस्या छ त्यही अनुरूप तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। साथै श्रीमान श्रीमतीको कुरा, श्रीमान श्रीमती बीच असाध्यै मतभेद छ, लगभग लगभग सम्बन्ध डिभोर्समा पुगिसक्यो। यो खालको परिस्थिति तपाईँको जीवनमा आइरहेको छ। सम्बन्ध जोगाउन चाहनुहुन्छ भने यो दिनमा गौरी शङ्कर रुद्राक्ष ल्याएर भोले बाबाको चरणमा राखेर ओम नमः शिवाय यही मन्त्रका साथमा धारण गर्नुहुन्छ गौरी शङ्कर रुद्राक्ष भने तपाईँको वैवाहिक जीवन अत्याधिक सुमधुर हुन्छ। बुझ्नु होला है, वैवाहिक जीवन सुमधुर बनाउनका लागि, किनभने झै झगडा बेमेल वैमनस्यता भइरहेको छ, पानी बारबारको सम्बन्ध छ श्रीमान श्रीमती बीचमा, यस्तो हुनु त राम्रो होइन हो। तर यो सम्बन्धलाई सुधार्नका लागि गौरी शङ्कर रुद्राक्ष भोले बाबाको चरणमा राखिदिने, ओम नमः शिवाय यही मन्त्र जप्ने र आफ्नो दाम्पत्य जीवनको राम्रो होस् भन्ने कामना सहित गौरी शङ्कर रुद्राक्ष धारण गर्नुहुन्छ भने भोले बाबाको कृपाका कारणबाट शिव पार्वती जस्तो जोडी अवश्य पनि तपाईँको हुनेछ। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ है त। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार, जय शम्भो।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।